हो। आज पनि म फेरि हाम्रो बारीमा छिरेको छु। ओहो कति धेरै मकै पोलेर खाने बेला भइसकेछ अब चाहिँ है। अनि फर्सीको मुन्टा कति धेरै छ कि म छामे केवल चाहिँ अब फर्सीको मुन्टा टिप्छौँ है। अनि दिउँसो चाहिँ मकै पनि पोलेर खाने सोच्दैछु, हेरौँ के हुन्छ। आमामामा कति धेरै क्या फर्सीको मुन्टा र मकै त बाफ्रे, सबै मकै लडेको थियो अस्ति पानीले, सबै अहिले त कालो न कालो भएर आएछ।
माथि त छैन नि सबै टिपेर।
अस्तिको गर्नेल पाक्दैछ, मैले कति खाइसकेँ है पाकेर, तर कस्तो झरिहाल्छ क्या, गाह्री छ, डर लाग्छ फेरि किरा भेट्छ भनेर, आफूलाई किरासँग कम डर लाग्दैन। बोडी कति धेरै फेरि भएछ, अस्ति हामीले कति टिपेको है। भित्रभित्र बोडीको पोका पोका छ नि हो। हेर्नुहोस् त, यो चाहिँ बोडीको बिउ पकाएको यो चाहिँ है, कस्तो धेरै फलेछ लटरम्म।
म आगो बाल्दिएँ।
भित्रभित्र हेर्न कति के के चाहिँ छ त्यो फर्सीको मुन्टा त कति छ कति छ। बिचरा मकै हो र।
यता यता आउँथ्यो, यता अस्ति टिपेको
लु हामी ठुल्ठुलो मकै यता छ अरे। ए मुन्टा हेर्नु न, बाटो यस्तो छ क्या, अनि मलाई चाहिँ हिँड्नु पनि डर लाग्छ है, हिलो छ नि त, त्यसैमाथि हिँड्न सक्नै पर्यो है। यताभित्र हेर्न कति धेरै छ क्या। ओहो हो, मलाई त टिप्नु मनपर्छ, टिप भाँच्नै सक्दिनँ मुन्टा हो।
हो यो
त्यो टक्क ऊ हुनेसम्म टिपन भाँचिनेसम्म।
यहाँ छ त्यहाँ हो अलिक तलसम्म टिप्दा
कस्तो राम्रो पल्लो हेर क्या भयो, कस्तो राम्रो परको ठुलो मुन्टा।
यो
ओहो है छामे।
मुन्टा त मजा मजाको राम्रो।
ल मकैबारी छिर्यो, मकैबारी मकैबारी दर्याम दर्याम खर्याम खर्याम। ल हेर्नु कति राम्रो यहाँ मुनि। वा भित्र भित्र छ नि चाहिँ, भित्र भित्र उता त कस्तो राम्रो राम्रो कलिलो कलिलो छ नि हो। टिप्नु मन लाग्छ है।
यहाँ कान्छी कहाँ सजिलो छ, यहाँ यहाँ यहाँ
यहाँ तर छोटो छोटो खालको रहेछ होइन, टिप्नु छ भने म सक्दिनँ नआउनु। कैँची भएछ बरु कैँचीले चट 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 चट
माथि गर न, कलिलो छ त्यो नसकेर
काट्नुहुन्थ्यो। आमा भित्रभित्र कत्रो ठुल्ठुलो रहेछ छामे।
छ हो,
उयो यो छोटो छोटो त होस् है।
छोटो छोटो होस्, तर छोटो छोटो पनि टिप्यो भने
खै देऊ।
कति झाप्यो
वाउ हेर्नुहोस् त मुन्टा कस्तो राम्रो, कस्तो कलिलो छ। हामी एक बल टिप्छौँ यहाँ।
टिपेको पलाएर आँखामा।
लु लु ओ my God, हेर्नु न बकेला पुरै लाइले खाएछ।
ल त्यसमा पनि आमा आज दबाई नहानी यस अस्तिसम्म थिएन, यहाँ पनि
छामे उपर कत्रो ठुल्ठुलो मुन्टा छ नि, म त जानै सकिनँ। ए यता दाहिनेपट्टि हेर्नु त, ठडिरहन्छ यत्रो ठुलो हो त। वाह राम्रा त घिरौ लाग्यो के हो त, घरको माथि पुगेको।
काटेर त्यो चिचिङ्गा थियो क्या त्यहाँ बेलो भेटेर लगाइदिएको त गएको गइ पो भयो।
ए
को को है कि
टिपौँ न अलिक,
अनि कति खाइन्छ र, बरु भोलि टिपो भरे यसरी छ। ल
मलाई त कस्तो टिपिरहनु मन लागेर रहर लागेर।
लाइले चाहिँ सबै खानु नदिने कि मकैमा लाई भनेपछि
मकै पनि कति ठुल्ठुलो छ, ठ्याक्क पोलेर खाने बेला भए चाहिँ मलाई त्यस्तो पुड्के पुड्के मनपर्छ है, सानो सानो।
ठिकै छ कि आफ्नै खुसी।
अनि त्यसपछि यहाँ हेर्नु है यत्रो ठुल्ठुलो घोगा छ, यत्रो ठुल्ठुलो घोगा चाहिँ मलाई पोलेर खानै मन लाग्दैन।
ल टिप्दै गयो टिप्नु ल।
ल हेर्नुहोस् फर्सीको मुन्टा गाउँको जस्तै छ, गाउँकै जस्तो छ, ल गाउँकै जस्तो छ, खाँदा पनि त्यस्तै छ स्वाद।
अब टिपेको
ल मुन्टा चाहिँ अब यहाँ हामी केलाउँछौँ है नाङ्लोमा राखेर। ल कल कल आउँदैछ भने हामीले लास्टको छोटो छोटो टिप्नु भएछ। लु लु बाफरे, यसपालि त मुन्टा त खाएर खाइ नसक्नु भएको छ क्या बारीमा।
कहिले कहिले चाहिँ हुँदैन है। किनेको त अहिलेसम्म त मुन्टै खाएको छैन, पहिले पहिले नहुँदा खान्थ्यौँ, किने किने मनै पर्दैन थियो। अहिले त आफ्नै उमा हुन्छ। यसरी मम्मी र छामीको मेहनतले गर्दाखेरि नि खानु चाहिँ है काठमाडौँ बसेर पनि लोकल लोकल अर्ग्यानिक गाउँको जस्तो खानु पाउँछ भनेको छतमा यताउता गमलामा लगाएर। अनि बस्नु चाहिँ काठमाडौँ बस्नु मन पर्ने, खानु चाहिँ गाउँको जस्तो खानु मन पर्ने, के हो के हो यो मान्छेको इच्छा पनि है। अनि यो चाहिँ यसरी केलाउँदा पनि एउटा यस्तो मजाले आउँछ कि प्याट्ट यो डन्ठी नै यति कलिलो हुन्छ कि कुनै खेर जाँदैन कि हामीले जतिकोमा भाँच्यो त्यत्तिकैबाट खानु मिल्छ क्या। अझै माथि माथि पनि यहाँ छिमेकीहरूले त कति माथि माथि खानुहुन्थ्यो, पात पनि ठुल्ठुलो। हामी चाहिँ खोइ सानैदेखिको पहिलेदेखिकै यस्तै खाने बानी भएर होला हामी चाहिँ अलिक टुप्पी टुप्पी खान्छौँ। मलाई चाहिँ फेरि यो यसको पातभन्दा पनि यो डाक्ला मनपर्छ नि, यस्तो मजाको हुन्छ क्या। अब म चाहिँ केलाउँछु, केलाउने एउटा भुल्ले उसले।
त्यो हो कि जानु
ल आज चाहिँ हाम्रो मकै खाने प्लान छ। आमानो कति सानो कति के हो त्यो त झन् हेर न, छिपेको जस्तो छ। ल उगारेर हेरौँ। Oh my God, कति सानो कुन्टे र यो पछि उसिनेर खानु ठिक हुने रहेछ। यो चाहिँ पोलेर खानुपर्छ। सानो सानो घोगा मिठो हुन्छ क्या। अय्या अब समस्या छ टिप्पकै भाँच्नु पनि। आया ऐ मलाई नै मकैले लडाउँछ कि क्या। लु त्यो चाहिँ ठिक्कको छ। अब भित्रभित्र त म जानु सक्दिनँ उ गरेर। ल उता नै हुन्छ होला यसमा नि, कि अलिक उ छ, अलिक डह्रो छ कि अलिक छिप्पेको छ क्यारे नि त। उता हेर त, उता के केमा त छिप्पेको छ क्यारे नि। ओ ऊ पहेँलो भए त सानो सानो कता छ नि
त्यतैको गर न, त्यो ऊ त्यहाँ ऊ छ नि अदुवाहरू छ, त्यसलाई त्यो यहाँ पनि छ।
अदुवा। उता पनि हुन्छ कि उता अगाडिको, उता अगाडिको
हो त्यतैको गर्नुपर्छ, त्यो अदुवा यो अहिले दुई भाइ भएर माथि लानु राम्रो भयो।
त्यो नि हुन्छ होला। वाउ उता नि हुन्छ होला अगाडिको त। ला नगरी खरेको अब यो पनि कति साह्रो सानो। अब त
पसिसक्यो है बाँदरहरू,
के भन्नु, छिमेकीहरूलाई म के खानु मन लागिसक्यो होला।
सबको बदिलो लाग्छ।
ठुल्ठुलो घोगा भयो क्या यसपालि। यो बारीमा त सानो सानो घोगा हुँदै पहिले, यसपालि त कत्रो ठुल्ठुलो भएको छ क्या। सानो यस्तो सानो एउटा दुइटा
पोहोर
मकै पातलो भयो त्यो
पोहोर लाई छ यसरी। खोइ कुन पो भयो, कोही ठुलै पनि होस् न त।
सबै छिपिसक्यो,
ल लाइले सकेछ होला, लाइले चाहिँ सकेछ।
सब छिपिसक्छ। कति खाने?
मकै हाम्रो चुला चाहिँ बिजोग छ है। लायाहरू यस्तो सानो छ, यो चाहिँ सानो टिपे जस्तो छ बिचरा, कति सानो घोगी। ऊ के अरे खोया मात्रै छ क्यारे यहाँ त, तर यस्तो कुन्टे कुन्टे मिठो हुन्छ। मकै खाने भनेकै पोलेको मात्रै हो, भुटेको अलिअलि खानु हुँदैन, खाना खासै खाँदैन, नखानु त पनि हो। तर म त पोलेको मकै त नखानुभन्दा त बरु त यतिकै ठिक छ, बार्न सक्दिनँ म त पोलेको मकै त। अर्को त्यो चाहिँ कलिलो जस्तो थियो नि, ला यो कलिलो भाँचो छ। अब लाई लागेर हेर न हो, मकैमा राम्रो छ बि।
चाहिँ गुटुटु भयो, यसलाई त्यहाँ राखिदिनु।
फुक फुक केवल आगो।
फुका फुका छैन, यसले त केही राख्नु दिँदैन रहेछ। हेर्नु त यहाँ कसरी सक्नु त,
ओ my God, साथी
यसलाई हाल्दैन त।
आगो मजाले बोलाउन बोलाउन न।
मकैमा यस्तो लगाइलागेको त नथाहा त। अघि त गुटुटु पालिदिनु थिएँ मैले, ऊ त्यहाँको झाडु फाल्नु आएको त ऊ त्यहाँको गोब्रे कागत लाग्नु छैन पच्छ म त।
हो गर्मीले चाहिँ मार्छ हरिसँग। कस्तो
बल्दैछ त ढुङ्गा पछाडि।
त्यहाँ के बनाइदिन्छ सर्लक्क लगाइदिन्छ साथी माथिबाट। ओ my God, जल्छ त।
होइन, यो त तातिने बित्तिकै झ्याउ यस्तो भयो भने कसरी सकिन्छ मारेर?
के भयो? एलर्जी एलर्जी भयो सबैतिर।
अनि यसपालि अस्ति आएको कि नआएको?
मकै त के अरे भेज होइन नन भेज भयो त हाम्रो त। के अरे ऊ पोल्यो, लाई पोल्यो, खै लाई पोल्यो।
भोगै भाँचिदियो त नि। ऊ त्यहाँ पनि फुक्रुको दबाई, भोलि दबाई ल्याएर हान्नु पर्यो।
फेरि त भुटभुटु पोल्यो त्यसरी घुप्टो पारेर होइन त, त्यो होसले माथि हाल्नु पर्छ।
यस्तो भएछ भने के गर्दा हुन्छ, केही पनि हुँदैन।
यो टाढोमाथि हाल्यो त, यो यसको टाढोमाथि हाल्छ मजाले यता तेर्सो गरेर चाहिँ हाल न,
ऊ त्यहाँ पर एउटा घोगा पनि सुतिराखेको जस्तो थियो त।
हाल न चुप्पो चुप्पो।
ले ले
लु मर जाडो भएको छ, अब आगो ताप्नु पर्छ मजाले।
ले बोडी हुनु दिएन, फलेको बोडी।
यो त चिप्लेको रहेछ हौ, यो लगाइरहेको त।
यहाँ पर एउटा लडेको रहेछ, त्यस्तै छ। यहाँ त बाटै भइसक्यो, कसरी
त्यो अझै तिमी आऊ है, केबलले त जान्दैन। लु खाँदै पुग्छ है, दगुवा धेरै पो घोगा भयो, तर मैले खान्छु होला तिन चारवटा। खाउदेखि नखाने तिमी अनि।
लकी लक्षण छोडेको छैन, फेरि उसलाई उसको रिजल्ट।
मकै पोल्नु सुरु भयो, दाउरा दत्तनी बलिरहेछ। मजाले रापेर खाने हो, रोस्ट बनाएर, मकैको रोस्ट बनाएर। यहाँ अब कुखुरा पनि पोल्नु पाएको भए एकैचोटि हुन्थ्यो, कुखुरै छैन, हिजो काटिहालेँ एउटा। सुँगुरको खुट्टा खाऊँ भने पनि गर्मीले गर्दा खाने मनै छैन। आज मकै मात्रै खाँदै। अब चाहिँ यसरी पहिले यसरी पोल्छौँ कि हाफ यो बोक्रेसँग, अनि त्यसपछि चाहिँ बोक्रा तासेर बोक्रा निकालेर अनि चाहिँ यसरी पोल्छौँ के। हजुर कसरी पोल्नुहुन्छ मकै? हाम्रो चाहिँ यो स्टाइल छ। वा मकै पाक्यो, मकै पाक्यो, एउटा चाहिँ पाक्यो, अब खान्छ है। पोल्यो पोल्यो, यता आगोले पोलिरहेछ, माथिबाट घामले पोलिरहेछ है। ल मेरो मकै चाहिँ पाक्यो है, यस्तो मजाले रपाइछु म। यो रपाएको रपाएको खान्छु अनि फेरि टुप्पी टुप्पी फेरि पोलेर खान्छु। मुखबाट पानी निस्किएर कलिलो यस्तो मिठो छ र। तातो। हेर न हाम्रो गाउँलेहरू।
भान्से भित्र
के छ साइला दाई, मकै मिठो छ?
मिठो छ छेमा।
ए छापी केवल बसेर खाँदै हुनुहुन्छ। अश्विनी पछि गर्मी भएर बाहिर निस्के भयो।
पोलेर दिनु,
तिमीले चाख्यौ?
छैन, म जनतालाई खुवाउँदैछु।
तिमीलाई त शीतल भइरहेको होला है त्यो कुनामा।
यहाँ लिप्तिनु पर्ने थियो पानीले
ए गर्मीले है पसिना आएर अनि बाहिर निस्के चुलाबाट।
मोल्दै छोडेर गएछ बुढी पनि के
हामी गाउँलेहरू आज मकै खाँदै बसिरहेछौँ।
धुवा मात्रै हुन्छ होला।
लु मकै पोलेर सकियो है हाम्रो।
धुवाँ भयो भने बरु पाक्छ,
लु अब हामी चाहिँ भित्र गएर खान्छौँ। ओह गर्मी भयो सबैजनालाई।
छोडिदिनु न पचोस्।
ए मकै पोल्ने मान्छेलाई झन् गर्मी छ।
पानी आयो भने भ्यातभुत भइहाल्छ।
छोडिदियो असुर छोड, गर्मी भइसक्यो यहाँ त बरु। ओहो कस्तो मिठो हावा आयो। लु जाऊँ केवल त्यसको मकै। अनि त नि पल्लो बारीमा हुन्छ नि त फेरि अस्ति।
पल्तिर पल्लो बारीको पनि, पल्लो बारीको पनि सुत्लो ऊ भइसक्यो हारी।
ओ my God, कस्तो मिठो हावा आयो नि।
ल पसिनाको एउटा कुरो
यस्तो
मलाई त चल्लीबाट पसिना आएर कस्तो भएको थियो। खै त मकै देख्दा ल
ल धुवाँ आयो।
बोक्नुहुने।
एकचोटि। मेरो अन्तिम मकै क्या, मेरो
ल मकै पोल्ने साउनी
अन्तिम मकै हेर्नुहोस् न, मलाई कस्तो मन परेको सानो पुन्टे छ,
हिजोदेखि चाली गरे साइला उखालिदिनु न त्यसलाई,
यस्तो
के छ?
त्यो मकैको बोटलाई।
सानो सानो। वा हाम्रो चाहिँ काम सक्यो।
बुढी पनि छ भन्छ कि।
अब त यहाँ खुल्ला पनि भयो है।
ल।
लु बोक म सक्दिनँ नि बोक्न।
लु बोकेर हिँड्नु
लु लु भित्र गएर अब आँप खानुपर्छ, मकै खानुपर्छ।
आउन सक्नुहुन्छ?
त्यो ऊ छ नि केवल छ नि हामी, म यहाँबाट त सक्छु।
चाहिँ
ओ my God, ल हामी भित्र लाग्यो भयो साथीहरू।
फोन बिर्सिन्छ त।
लु हामी चाहिँ अब भित्र आएर मकै खानु सुरु गऱ्यौँ। म चाहिँ यहाँ मुभी पनि हेर्दैछु कि मकै खाँदै खाँदै। यो चाहिँ मेरो पपकर्न हो होइन, अनि यो मेरो हल हो, अनि त्यहाँ चाहिँ आँपको जुस पनि बन्दैछ हाम्रो। अनि खाँदै बस्छु है। म चाहिँ प्राय स्याटरडे चाहिँ घरमा बस्छु नि, घरमा बस्दाखेरि चाहिँ यसरी नै बसिरहेको हुन्छु। आफूलाई मन पर्ने मन पर्ने कामहरू गरिरहेको हुन्छु। हेल्प गर्ने मान्छे भयो भने त फेरि सक्दिनँ। मेरो भिडियो हेरेर अहिलेसम्म साथ दिनुभएकोमा, सपोर्ट गर्नुभएकोमा thank you so much.